अझै 14 महिना निकै ठुल्ठुला घटनाहरू घट्छन्, बलात्कारका केसहरू अझै आउँछन्। त्यतिखेर अप्रत्याशित समयमा पानीहरू पर्छ, जुन चाहिँ हाम्रो कल्पनादेखि बाहिरको समय हो भन्दै थिएँ। असोजमा पनि पानी पर्यो, विध्वंस भयो। कार्तिकमा धरी पानी परिरहेछ। अब आफै सोच्नु, अब साउन भदौमा पानी नआएर बर्खामा पानी नआएर के आउँछ? कार्तिक बर्खा हो, असोज बर्खा हो। मङ्सिर 12 गतेदेखि पुस 27 गतेसम्म फेरि राजनीतिक उथलपुथल हुन सक्ने सम्भावना ज्यादा छ। 120% ग्यारेन्टीका साथ मैले बताइदिनुपर्छ। पूर्वी भूभागमा भूकम्पका धक्काहरू महसुस हुने समयहरू आइरहेका छन्। भूकम्पका धक्काहरू है महसुस हुन सक्छ यहाँ।
अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल यति बेला हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
जय शम्भो, जय शम्भो।
अब तपाईले गर्नुभएको भविष्यवाणी कतिले मिलो मिलो गुरुजीको नम्बर चाहियो भनेर कतिले भनिरहेको हुन्छ, कतिले यो पागल हो, यसले भनेको मिलेन, जे पनि बोल्छ हावा हो भन्छन्। अब सबै खालको कुरा त आइ नै हाल्छ हैन, सामाजिक सञ्जालमा आइसकेपछि, मिडियामा आइसकेपछि। र भनिदिनुहोस् कि तपाईँले, मलाई अझै पनि याद छ बलात्कारको घटना यो यो समयमा यसरी बढ्छ है भनेर, यतातिर जाउँ, यो 81 यति धेरै बढ्यो कि स्पेसली पूर्वतिर है भन्नुभएको थियो, यो कसरी यस्तो भयो?
मैले पूर्वै भनेको नि त तपाईँलाई।
कुन ग्रहको खेलले यस्तो हुन्छ?
शुक्र राहुको करामत हो। अझै 14 महिना निकै ठुल्ठुला घटनाहरू घट्छन्, बलात्कारका केसहरू अझै आउँछन्। 14 महिना आउँछन्।
14
मान्छे अत्याधिक घर छोडेर हिँडिन्छन्, हराउँछन्, इरिटेट लाग्छ, दिमाग बिग्रिने समय हो। मैले पहिले भनेका कुराहरू नि, तर मेरा कुरा कसैले पत्याएनन्। अहिले त्यही घटनाहरू घटिरहेछ।
पूर्वमा मात्रै हुन्छ कि देशैभरि हुन्छ?
देशैभरि अप्ठ्यारा स्थितिहरू देखा पर्दैछन्।
त्यस्तै बलात्कार पनि देशैभरि आउँछ?
बलात्कारका केसहरू, मान्छे हराउने, झुन्डिने, विष खाने, मर्ने, मार्ने यस्ता स्थितिहरू बनिरहेका छन्।
यो चाहिँ किन पूर्वी क्षेत्रमा चाहिँ किन राहु र केले बढी कार्य गर्यो?
मैले तपाईँहरूलाई नै यसको गोचर हुन्छ जहिले पनि होइन, यसको एउटा केही हुन्छ, सबै बताएर साध्य पनि हुँदैन। र मैले जुन जुन क्षेत्र भनेको छु त्यो क्षेत्रमा जोगिन जरुरत छ।
अब चाहिँ नेपालैभरि बलात्कारका घटना पनि बढ्छन्।
होइन, त्यसरी आउँदैन धेरै, कम्ती काहीँ काहीँ साना बच्चाहरू, छोरी मान्छेहरूलाई नछोडौँ। मैले पहिलेदेखि भनेको, मेरो कुरो कसैले बुझ्दैन क्या यो समाजमा नि। मलाई त्यही भएर विरक्त लागेर आउँछ क्या कहिलेकाहीँ। यी नेपालीहरू त चेतना स्तरै कमजोर छ र हाम्रो कुरो पत्याउँदैनन् कि जस्तो लाग्छ के।
होइन, अब
मानेका भए त्यो बच्चाहरूलाई घरबाट नछोड न, कस्तो कुरो हो, कस्तो कुरो गर्नु, त्यस्तो होइन नि।
होइन, कहिलेकाहीँ त हुने आँट दैव नटार भन्छ के, घरैबाट हराएका पनि छन् के।
कस्तो भने हाम्रो काम भनेको जोगाउने हो, सजग बनाउने। हामीले सजग बनाउने जोगाउने काम गर्नुपर्छ नि त। हामीले यो यो हुँदैछ, छोरी चेलीलाई घरबाट बाहिर निस्किन नदिउँ, हिँड्न नदिउँ भनेर मैले पहिलेदेखि नै भनेको नि त। अहिले मात्रै भनेको मान्छे होइन नि त म।
अब त्यसो भन्दैमा ढोका थुनेर बस्ने कुरा त भएन नि त।
त्यो होइन, सुरक्षित त उसको हाउ बाउ कहाँ जान्छ, के गर्छ, कसरी हिँड्दैछ त बाउआमा दाजुभाइहरूको कर्तव्य हो नि त जोगाउने त। त्यही भएर झगडा कोही नगरौँ घरमा। अहिले झगडा गऱ्यो कि माइन्ड इरिटेट भएर घरको एउटा सदस्य निस्केर हिँडिहाल्ने समय हो नि त्यतिखेर।
अहिले नेपालमा कसैले परिवारमा झगडा नगर्ने, यो चाहिँ कुन ग्रहको खेल हो?
कोही झगडा गर्नु हुँदैन यतिखेर। यो मैले अस्तिदेखि भनिरहेको छु, शनिको स्थितिहरू बिग्रिने अवस्था राम्रै भए पनि कतिको घरमा त अप्ठ्यारो बनाएको हुन्छ। जसको कुण्डलीमा शुक्र राहुसँगै बसेको छ त्यो घरमा अवस्था यस्तो आइरहेछ।
अब पानीको कुराकानी गर्नु पर्दाखेरि अब ट्रोल पनि भएको थियो एकजना चर्चित ज्योतिषको त, यो भविष्यवाणी ज्योतिषीले गर्ने हो कि मौसमविदले भनेर।
हो, मौसमविदले हो यहाँ अब आयो कुरो। मैले त्यतिखेर अप्रत्याशित समयमा पानीहरू पर्छ, जुन चाहिँ हाम्रो कल्पनादेखि बाहिरको समय हो भन्दै थिएँ। असोजमा पनि पानी पर्यो, विध्वंस भयो। कार्तिकमा धरी पानी परिरहेछ। अब आफै सोच्नु, अब साउन भदौमा पानी नआएर बर्खामा पानी नआएर के आउँछ? कार्तिक बर्खा हो, असोज बर्खा हो होइन। अनि हाम्रो कुरोहरूलाई खिल्ली उडाउने, मजाक बनाउने, हाम्रो त हाम्रोलाई ठिक छ, ज्योतिष शास्त्रलाई नै चाहिँ तपाईँको चाहिँ दैविक शक्तिहरूलाई, ज्योतिष शास्त्रहरूलाई चाहिँ खिल्ली उडाउने व्यक्तित्वहरूले चाहिँ विशेष कुराहरू चाहिँ मनन चिन्तन गर्न जरुरी देखेको छु क्या मैले।
अनि के मौसमविदको काम चाहिँ के त फेरि भन्ने कुराहरूलाई के भन्नुहुन्छ
अब त्यो खै मलाई थाहा छैन, मलाई आएर सोध्नु यो दिन यस्तो हुन्छ, मैले भनिदिइरहेको छु आउने मान्छेलाई।
है?
एकजना दाई हुनुहुँदो रहेछ, मेरो भिडियो निरन्तर रूपमा आजभन्दा पहिलेदेखि नै हेर्ने, उहाँले आजभन्दा 2 वर्ष अगाडिको भिडियो हेर्नुभएको रहेछ, मलाई बिहान फोन गर्नुभएको थियो, गुरु तपाईँले 2 वर्ष अगाडि 2082 साल असोज महिना कट्दैन नेपालमा राजनीतिक उथलपुथल नेता भाग्छन् भनेर भनेको भिडियो मेरो मन मस्तिष्कमा अहिले छाप परेर तपाईँको नम्बर बडो दुःखले खोजेर मैले फोन गरेको। तपाईँलाई जसले जे भनुन्, नेपालमा सुरक्षित हुनु भएन भने बरु यो देशमा आउनु, हामी तपाईँलाई सुरक्षित राख्छौँ, बरु पाल्छौँ बरु भन्ने सनका मान्छेहरू मसँग हुनुहुन्छ क्या, मलाई सपोर्ट गर्ने मान्छेहरू बोलाउनुहुन्छ मलाई।
विदेशमा तपाईँलाई बोलाउनेको लर्को छ।
तर कति कति बेला जाम जस्तो पनि हुन्छ, कति कति बेला नजाउँ जस्तो पनि हुन्छ।
होइन, जाने ट्राभल गरेर आउने नि, के भयो त?
अनि यस्तो हुन्छ, के हुन्छ भने मेरो एउटा सिद्धान्त सोच छ। मैले विगत 2 वर्षदेखि आश्रम बनाउँछु भनेर बडो धेरै दुःख कष्ट सङ्घर्ष गरेर हामी हिँडिर, हाम्रो टिम हिँडे, म मात्र होइन, हिँडिरहेको छ। तर यो देशमा केही काम गर्न नसकिने देश भइसकेको छ क्या। यहाँ त्यति धेरै विकृतिहरू छ। हामी जस्तो मान्छेले जग्गा खोज्यौँ, कसैले दिनु पनि भयो, त्यही जग्गामा लफडा पारिदिने खालका स्थितिहरू, हामीलाई विवाद बनाएर कसले के खानु छ, हामीलाई नदिएर हामीले के लिएर जाने। मैले मेरो नाममा पनि खोजेको होइन, हाम्रो संस्थाको नाममा जग्गा गर्दै त हामी आश्रम दुई दुई बनाउँथ्यौँ। इरिटेट भएका, डिप्रेसन भएका बिरामी यो देशमा कति छन्, सबै मान्छे पागल जस्तो भइसकेका छन् यो देश एकदम क्या बौला जस्ता। यिनीहरूको उपचार गरौँ, बाआमा नहुने बच्चाहरूलाई ल्याएर पढाउँ होइन, बुढा भएका बाआमा, टुरा बाआमा, छोराछोरी नभएका बाआमालाई ल्याउँ, आश्रममा राखौँ, त्यहाँ आफ्नो छोराछोरी जन्म नदिने भने ती हुन्छन् होइन। सबै थोक व्यवस्थापन गर्नु, एउटा राम्रो ठाउँ बनाउँ भनेर हामी लागि परिराख्दा हाम्रै विरुद्ध खन्ने। हामी कि हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँमा बनाउँ, त्यसले सनातनीहरूको एउटा सभ्यता झझल्काउँछ भनेर हामी लागि परिराख्दा हामीलाई नै चाहिँ तपाईँको थिचोमिचो गर्ने यो समाजका व्यक्तित्वहरू जो नामका गुरु छन् तर काम गर्न दिँदैनन्, जो देश बनाउँछु भनेर आएका व्यक्तिहरू छन्, मिडियामा गएर मिठा बोल्ने तर भित्र छुरा रोप्नेहरू धेरै छन् यो देशमा। यस्ता व्यक्तित्वहरूले हामीलाई पनि फसाए, तपाईँहरूलाई पनि फसाउलान्। तपाईँहरू सजग रहनुहोला।
अब अहिलेको ग्रह दशा चाहिँ कस्तो चलिरहेको छ त?
बिग्रेको छ, मैले भनिरहेको छु, मङ्सिर 12 गतेदेखि पुस 27 गतेसम्म फेरि राजनीतिक उथलपुथल हुन सक्ने सम्भावना ज्यादा छ।
खोइ के चलेको छ
120% ग्यारेन्टीका साथ मैले बताइदिनुपर्छ। धेरै अप्ठ्यारा स्थितिहरू देखा पर्दैछ।
भनेपछि एकदम ठुलो चाहिँ
पूर्वी भूभागमा भूकम्पका धक्काहरू महसुस हुने समयहरू आइरहेका छन्। भूकम्पका धक्काहरू है महसुस हुन सक्छ यहाँ। यही बेलुकाको समय पारेर भूकम्पका धक्काहरू आउन सक्ने सम्भावना नेपालभरि बनिरहेका छन्। यस्तो समयहरूमा सुरक्षित भएर बसौँ। धक्का सानो, धेरै ठुलो होइन, आउन सक्ने सम्भावना बनेको छ।
भूकम्प पनि आउँछ अब देशमा। त्यो सानोमा त के भएर,
तैँले सजगता बनाइदिनु पर्यो होला नि त हामीले।
सानसानो चाहिँ आउँछ, ठुलो त्यस्तो डराउनु पर्ने आउँदैन।
बनाइदियो त भनिदिनु त पर्यो होला नि, यो हुँदैछ भनेर।
पर्यो। हवाई दुर्घटना यो यस्तो यस्तो ग्रह दशा चल्दा
यस्तो प्लेन दुर्घटना नि नेपालमा अब डर देखाए जस्तो हुन्छ, नभनौँ होइन, तर सबै कुरोहरूमा सचेत रहने समय हो। अब
तपाईँले त पहिलेदेखि भन्दै आइरहनु भएको हो नि त
चाहिँ सचेत हौँ केही समयको लागि।
है। अब विशेष सचेत रहनु पर्यो। सचेत भन्दा पनि विशेष के गर्ने त अब यस्तो नराम्रो समयमा चाहिँ कोही एकदम
मन्त्र जप गर्नु पर्यो, भगवानको भक्त हुनु पर्यो मेन चाहिँ। र मैले भनिरहेको छु, तपाईँहरूलाई डर लाग्छ, सानो कुरोबाट पनि एकदम ठुलो डर लाग्छ, एकदम मन चिन्तित भइरहेछ नि। अब हामीले कर्म गरिदिरहेछौँ त, अब ध्यान गर्न आउने हामीसँग, हामी लिएर हिँड्दैछौँ त, सुरु भइसकेको छ।
अब चाँडै ध्यान केन्द्र तपाईँहरूको चाँडै खुल्दैछ। ए सुरु ल एक दिन हामी त्यहाँ पनि जानेछौँ।
जङ्गलमा लाने, ध्यान सिकाउने, मान्छेलाई आनन्दको जिन्दगी बनाइदिने। अब खालि हामी विदेशी ध्यान सिक्दैछौँ क्या अहिले। विदेशी ध्यान भनेको नाम नखोलौँ भोलि योले विरोध गर भन्छन्। आजसम्म नेपालबाट उत्पादित ध्यान भनेको शास्त्रले बताएको, भगवान शिवजीले हाम्रा ऋषि महर्षिहरूले नेपालमै बसेर गर्नुभएका ध्यानका विधिहरू छन्। धेरै कुराहरूको रिसर्च छ। माइन्ड हाम्रो शरीरलाई कसरी बनाएर लिएर जाने, हाम्रो दिमागले कस्तो खालको कुराहरूलाई अगाडि लिएर जाने, हामी कस्तो हुँदा कस्तो बन्छौँ भन्ने कुरा चाहिँ अब हामीले हाम्रो ध्यान गुरु हुनुहुन्छ, म पनि त्यहाँनिर छु जोडिएको, हाम्रै संस्थाबाट सिकाइँदैछ। सबै जोडिनको लागि अनुरोध पनि गर्दछौँ। अब हाम्रो संस्थामा सबैजना जोडिनु पनि हुन्छ। अब हामी ठ्याक्कै यहाँ ओशो तपोवन काका भनेर कुद्नुहुन्छ नि होइन, इन्डियासम्म जानुहुन्छ ओशोलाई भेट्न, सद्गुरुलाई भेट्न। अब नेपालमै हामी बनाऊँ, यस्तो खतरा बनाऊँ क्या, उनीहरू हामीलाई खोज्दै आउनु क्या, हामीलाई भन्नाले मलाई होइन क्या, हामीलाई सबैलाई खोज्दै आउने हाम्रो जमर्को हो, हाम्रो सिस्टम हो, पद्धतिलाई खोज्दै आउन्, फलो गरून् हाम्रो पद्धतिलाई भनेर हामीले भर्खरै सुचारू गरेको छौँ।
हाम्रो सिस्टमलाई, हाम्रो पद्धतिलाई हैन।
यो चाहिँ अब तत्कालै हामीले एउटा ग्रुपलाई लिएर जाँदैछौँ ध्यानको लागि कुनै ठाउँ। पहिले त त्यसको तालिम सिकाइन्छ, त्यस पछाडि हामी त्यो ग्रुपलाई लिएर जान्छौँ। यसरी माइन्डलाई फ्रेस बनाउने, इरिटेट भएको छ नेताहरूले जनताको माइन्ड इरिटेट बनाएका छन्। घरमा श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको, छोराले छोरीको, होइन, लभको चक्करले पनि त यहाँ बिग्रेको छ नि धेरै कुराहरू, प्रेमको चक्करले पनि केटीले केटाको, केटाको केटीले माइन्ड सबै बिग्रेको छ यहाँ।
ए प्रेम भन्दा त
हो, यिनीहरूको माइन्ड नबिग्रोस् भनेर
गुरुजी, अनि प्रेमकै कारण त यहाँ अस्ति भर्खर आत्मदाह भयो एकजना गायिका नितु पौडेल, हेर्नु भएको छ नि, थाहा छ नि।
यो मैले भनेको पहिले यस्ता घटना आउँछन् धेरै भनेर। कलाकारहरू जोग्यौँ है, सङ्गीत क्षेत्रका कलाकारहरू अझै पनि जोग्यौँ भनेको, हाम्रा कुरालाई सुन्ने उडाउने गरेर चाहिँ यस्तै हो।
कलाकारको बारेमा नि भन्नु। यसलाई चाहिँ नि अब एकदमै सिरियस केस हो। अब कसैलाई प्रेममा 6-7 वर्षदेखि राख्ने, अनि यसमा दुई पक्षकै कुराहरू आइरहेको छ, तपाईँ के भन्नुहुन्छ यो विषयलाई?
यस्तो हो, यहाँ सुन्नु, म यस्तो भन्छु, के भन्छु भने चित्त बुझ्दैन भने सहमतिको मार्ग खोज्नुपर्छ। लभ जसको पनि पर्छ, प्रेम भनेको त्यस्तो चिज हो।
होइन, एउटा परिवारै लागेर एउटा केटीलाई त्यसरी इमोसनल ब्ल्याकमेल गर्न त पाइँदैन नि, होइन?
अब त्यो आफूले देखेको छैन, नदेखुन्जेल म बोल्दिनँ। हेर्नु, जे भयो घटना घटो, त्यो दुखद घटना हो, तर अब त्यहाँ के भएको भनेर भगवान्लाई थाहा छ कि जसले घटना के गराएको उसलाई थाहा होला के छ कसो छ भनेर।
आइरहेछ, च्याटहरू बाहिरिरहेछ।
तर म चाहिँ कसैलाई पनि गलत देख्दिनँ। मर्नु विकल्प होइन, समस्याको समाधान खोज्नु चाहिँ विकल्प हो। र समस्याको समाधान हजुरहरूले भेट्नु भएन भने हामी भएको के काम होइन, हामी भएको चाहिँ के काम? र त्यस्तो भयो भने समाधान खोज्ने हो, मिलेर बसेर दुई पक्षीय बसेर चाहिँ त्यसको निचोड निकाल्ने हो नि त, मर्ने होइन नि त।
अब त्यो पीडित परिवारलाई कस्तो सल्लाह सुझाव दिनुहुन्छ तपाईँ एउटा भाइरल ज्योतिष?
पीडित परिवारलाई म त के भन्छु भने हेर्नु, ललाटे लिखित यहाँ ललाटमा लेखेका कुरा भोग्नुभयो, अब चिन्ता लिएर नबस्नु, अब नयाँ तरिकाले अगाडि बढ्नुपर्छ। हो, पीडा भएको छ तपाईँहरूलाई, धेरै पीडा सहनु भएको छ, अब चाहिँ फेरि यस्ता घटना समाजमा नघटुन् भनेर एउटा चेतनामूलक कामहरू गर्न जरुरी देखिएको छ क्या यहाँ। अब
अनि त्यसपछि उता सङ्गीतकार बाबुल गिरीको परिवार पनि एक प्रकारले यति बेला त
चिन्तित हुनुहुन्छ उहाँहरू पनि, सबै चिन्तित, सबै चिन्तित छन्, यो ब्रह्माण्डै चिन्तित देख्दैछु म त हिजो आज।
उनी पनि यति बेला जेलमै, उनलाई चाहिँ कस्तो मेसेज कन्भे गरिदियो हुन्थ्यो कसैले?
उहाँलाई पनि त्यही भन्छु, हेर्नु ध्यान योग साधना जतिको ठुलो
केटी मान्छेलाई चाहिँ अलिकति खेलाउन सम्झेको भन्ने कुरा पनि आएछ।
कसले, म त के म तपाईँलाई के भन्छु भने नि, छोरी मान्छे खेलाउन होइनन्, छोरा मान्छे पनि खेलाउन होइनन्।
उहाँले धेरैजना केटीहरूसँगको च्याट बाहिरिएको रहेछ।
अहिलेको समयमा के छ भने तपाईँहरूलाई कुनै पनि कुरोको चित्त बुझेन भने त्यसको विकल्प भेटिन्छ जति पनि, र मर्नै पर्छ भन्ने छैन। यदि कसैलाई मर्न मन लाग्छ होइन भने तपाईँहरू हामीसँग आउनु, तपाईँहरू नमर्नु, तपाईँहरूलाई बचाउन सक्नेसम्म हामी बचाउँछौँ। यही हो मेरो चाहिँ धारणा।
कसैलाई मर्न मन लाग्यो खगेन्द्र पोखरेललाई भेट्नु है हजुर।
आउनु, किनकि यसको विकल्प ऋषि महर्षिहरूले हामीलाई छोडेर जानुभएको छ। योग ध्यान साधना नै हो।
फेरि मर्नबाट बाँच्न तुल्याउन नि पैसा खोज्नुहुन्छ होला तपाईँहरू।
ध्यान चाहिएन नि त, फ्रीमा गरिदिएको देख्नु आएन आँखा अगाडि धेरैको काम।
त्यो त देखाएको छ।
अनि
ल म तपाईँलाई अर्को आरोप छ एउटा कटघरामा टक्क उभिएको छु है, यो एकदम पहिलो आरोप हो।
मलाई
नभए त तपाईँले पैसा खाएको भनेर चाहिँ अहिलेसम्म कहिले पनि कसैले पनि कमेन्ट गरेको थिएन।
जिन्दगीमा पहिलोपल्ट आरोप आयो।
यो चाहिँ एकदम धेरै कमेन्ट आयो, दुर्गा परसाईको यो ज्योतिषी हो कि क्या हो, यसले धेरै पैसा खाए जस्तो छ दुर्गा परसाईको भनेर आएको छ। किनभने तपाईँले उहाँको आन्दोलनलाई समर्थन गरेको कारणले गर्दाखेरि, र अस्ति बोल्नु पनि भएको थियो दिन्छ दुर्गाले दनक भनेर, त्यो भाइरल पनि भएको थियो त्यो पार्ट।
हो, दुर्गाको पक्षमा मात्र होइन, म बालेनको पक्षमा झन् धेरै बोलेको मान्छे हो, हर्क साम्पाङको पक्षमा झन् धेरै बोलेको मान्छे हो, र म रवि लामिछानेको पनि पक्षमा बोलेको मान्छे हो, म राजा ज्ञानेन्द्र शाहको पक्षमा नि बोलेको मान्छे हो, हृदेन्द्रको पक्षमा नि बोलेको मान्छे हो, पारस शाहको पक्षमा नि बोलेको मान्छे हो।
हो,
राष्ट्रवादी जति जो धर्म टेकेर अगाडि बोल्छन् ती मान्छेहरू सबैको पक्षको लागि बोल्ने मान्छे हो। र दुर्गा परसाईको 1 रुपियाँ खाएको कसैले मलाई प्रमाण पेश गर्छ भने, र आजसम्म कुनै पनि राजनीतिक पार्टीको या राजनीति गर्नेहरूको पैसा मैले 1 रुपियाँ खाएको रहेछु भने, या जो कोहीको 1 रुपियाँ खाएको रहेछ भने,
जो कोहीको होइन, पूजा आजा गर्दा त लिनुभयो होला नि,
जो कोहीको सो प्रमाण मलाई यहाँ ल्याइयोस्। पूजा आजा हेर्नु, तपाईँलाई थाहा छँदैछ त्यहाँ कतिको फ्रीमा पनि गरिदिए है मैले, हो नि, हजारौँको गरिदिए फेरि।
त्यो त थाहा छ मलाई।
अनि आउनुहुन्छ, हाम्रो नेपाली यस्तो छौँ कि गर्नुभन्दा अगाडि चाहिँ मनमा यो पनि होस् ऊ पनि, कर्म गर्दाखेरि फलरहित कर्म गर, आफै फल आउँछ भनेर म कति सिकाउँछु। पूजा गर्न बसेको छैन, मनमा चाहिँ सोचेको छ यो पनि होस् ऊ पनि होस् भनेर, अनि फल पाउँछ। त्यस्तो मान्छेले पाउँदैन नि। त्यही
तर कति त पूर्वजन्मको कर्महरू पनि जोडिएको हुन्छ होला नि, होइन र?
ती सबै कुराहरू त हामीले मनन चिन्तन गरेर विधि विधान गरिदिएको हुन्छ नि त, होइन? त्यो पूजापाठ गरेर पैसा खायो भन्नेहरूलाई छ कोही
फेरि पूजापाठ गर्दा पैसा आउने पनि त होइन नि त।
छ भने मसँगैका ज्योतिषीहरू काठमाडौँमा राम्रै तरिकाले हिँड्छन्, हो। सुन्नु है, अब म बताइदिन्छु। कोठा भाडा मैले तिर्छु, म चामल कहिले किन्दिनँ। साँच्चै भनेको मलाई ल्याइदिइराख्नु भएको छ त मान्छेले, मैले फट्याङ गरेको थिएँ, चामल दिइराख्नुहुन्छ।
मलाई सहयोग गर्ने मान्छेहरू धेरै हुनुहुन्छ होइन, देख्नुभएको नि त तपाईँ त होइन। अनि त्यस पछाडि काठमाडौँ बसेर सहयोग मैले धेरैलाई गरिरहेको छु, छ नि त। बाढी पीडित भने त्यस्तै अस्ति गयो, त्यत्रो भयो, कसैको ध्यान गएन, हामीले त्यत्रो हेल्प गरेकै हो। सबै फोटो भिडियोमा देखाउनु पर्छ भन्ने जरुरत देख्दिनँ क्या यहाँ म। हामी भित्र रूपमा कतिलाई धेरै सहयोग गरिदिरहेको हुन्छौँ त। खै सबै यो पैसा कसको हो? निस्वार्थ रूपमा हाम्रो संस्थालाई दिएको पैसाहरू हामीले अलिअलि निकालेर, त्यही पनि मैले एक्लैले निकाल्न संस्थाको पैसा मिल्दैन, समिति छ होइन, समितिको निर्णय भयो भने मात्रै काम गर्न मिल्छ होइन। त्यस्ता पैसाहरूले रात बाँडेर हिँडेको मान्छे हामी। अनि मलाई पैसा खायो दुर्गा प्रसाईको भन्ने जो छ एउटा फटारा छ, त्यो मैले देखाएको थिएँ। बाबु तँ सकिन्छस्। मलाई अस्ति एकजना युट्युबरले गाली गरो, कहाँ भने दुर्गा प्रसाई त्यो जेलमा भएको बेला बाहिर छुट्ने दिन बेलुका म त्यहाँ गएको छु होइन, फेरि हाम्रो केही काम बस्थ्यो ती नजिकै गएँ, बेलुका क्यामेरा तेर्साउँदै आयो, तपाईँ त चर्चित मान्छे भन्दै तेर्साउँदै आयो।
हजुर हजुर।
मैले उसलाई राम्रोसँग भनेको थिएँ, बिना मलाई बोल्ने चाहिँ तिमी किन माया तेर्साउँछौ भनेको, उसले मलाई के के सरापो, तिमी सकिन्छौ बाबु भन्दै भन्दा नभन्दै हिजो अस्ति उसको बेहाल बनाइदिए,
ए
बेहालै भयो त्यो युट्युबरको होइन। अब यो मान्छे जो छ नि मलाई विरुद्ध लाग्ने, किनकि ठोस प्रमाणसहित बोलेको भए हुन्थ्यो, सकिन्छ त्यो पनि लेखेर राख्नु ल। मैले उसलाई अप्ठ्यारो बनाउँदिनँ, भगवान्ले आफै बनाउँछन्, त्यस्तो हो क्या।
सत्कर्म गर्ने मान्छेको कोही नहुँदा भगवान हो।
किनकि भगवान् हुन्छन्, किनकि हामीले तपाईँ यति बुझ्नु होइन, पशुपतिमा अहिले पनि हामीले जुन औषधि निःशुल्क वितरण गरिराखेको छौँ नि, त्यो निःशुल्क औषधि दिनमा नभएको पनि पशुपतिमा आउने 200 देखि 300 जना मान्छेलाई औषधि दिइरहेका छौँ। ल घरमा छोरो बिरामी भयो भने औषधि किन्न त मान्छेलाई धौधौ पर्छ भने 300 जना मान्छे पशुपतिमा दर्शन गर्न आउने मान्छेलाई निःशुल्क औषधि बाँड्ने मान्छेलाई पापी भनेको छ, पैसा ठग खायो भनेको छ क्या। उसले त्यति काम गरेर देखाओस् न पशुपति क्षेत्रमा, ल जाओस् त होइन, त्यहाँनिर कति खर्च हुन्छ ल आफै बुझुन् न मान्छेले होइन। अनि हामीले चाहिँ पशुपतिमा आउने भक्तजनहरूलाई पीडा नहोस्, त्यहाँ लड्छन्, चोटपटक लाग्छ, कोही भिडमा बसेर रिगटा लाग्छ, बेहोस हुन्छन् भनेर निःशुल्क औषधि खाउन्, राम्रो सन्देश जान्छ। भारतबाट त्यति नै आउँछन्, अरू देशबाट त्यति नै व्रतालु तीर्थालुहरू आउँछन्, उनीहरूलाई राम्रो होस् भनेर म्यासेज राम्रो जाओस्, देशकै राम्रो होस् भनेर खोलेको त्यो स्थानमा चाहिँ कोही नपुग्ने, कसैले सहयोग नगर्ने अनि पैसा खायो भनेर विरोध गर्ने, यसको भागेदार जसले विरोध गरेर उही भन्छ। अर्को नम्बरमा पशुपतिमा यदि भगवानको साथ र मसँग राम्रो पैसा भयो भने म निःशुल्क बेलुका एक छाक दुईटा रोटी र अलिकति दाल खुवाउने, रोटी बनाउने मेसिन र एउटा भान्से राखेर दिनको दुईटा रोटी, धेर पनि होइन, दुईटा रोटी र अलिकति दाल खुवाउने निःशुल्क रूपमा त्यो वातावरण मैले सोचेको छु पशुपतिमा। यदि भगवानको कृपा रह्यो भने कुनै दिन, अहिले होइन, कसैले लु यतिले तपाईँहरू यसो गर्नु भनेर 6 लाख कि 7 लाख रुपियाँ पर्ने रहेछ रोटी बनाउने मेसिनलाई होइन। पशुपतिमा यो सोचेन है कसैले। हेर्नु पशुपतिमा आउने मान्छे भोकले कति फेन्ट भएर लडिरहन्छ, बिहोस भएर लड्छ होइन, पानी त्यहाँ कसैले फ्रीमा दिएको छैन होइन।
हजुर हजुर
हामीले त बाफ्रे बाफ औषधिबाट सुरु गरेको छौँ हौ, औषधिबाट।
हजुर हजुर
अब बिस्तारो हामीले रोटी बनाउने मेसिन ल्याउने होइन, त्यहाँ ठाउँ माग्ने, त्यस पछाडि त्यहाँ रोटी बनाउने मेसिन राखेपछि एउटा मान्छे भान्से राख्ने, त्यहाँ दाल र रोटी बनाउने, दुईटा रोटी र अलिकति दाल फ्रीमा खान पाइयो भने पनि, दिन पाइयो भने पनि राम्रो हुन्छ भन्ने हामी सोच बनाएर हिँड्ने मान्छेलाई चाहिँ पैसा ठग भन्ने ती बिचरा ती मान्छे, तिनलाई चाहिँ राम्रै भगवान्ले कारवाही गर्नुहुन्छ।
हजुर।
मैले नगरे पनि पशुपतिनाथले गर्नुहुन्छ, यो लेखेर राख्नु है, यसरी बुझ्नु। र यो अभियानमा सबैजना जोडिनुहोस् तपाईँहरू पनि। यहाँ हामी स्वार्थले हामी बसेको होइन। अस्ति एकजना आमा आउनुभयो कि माया लागेर फेन दिनुभयो त्यो पशुपतिमा होइन। औषधिहरू कतिले आएर सिटामोल किनिदिनुहुन्छ, कतिले जीवनजल किनिदिनुहुन्छ होइन, दिनुहुन्छ त। दिएकै हामीले दिएकै चिजलाई त सही सदुपयोग गरिरहेछौँ। नपुगेको हाम्रो संस्थाले पैसा अलिअलि कलेक्सन गरेर त्यहाँका डक्टरहरूलाई पालिरहेको छ। एकजना डक्टरलाई हामीले महिनाको 12 देखि 15 हजार रुपियाँ दिनुपर्छ होइन, त्यो पैसा पनि हामीले दिइरहेछौँ।
हजुर।
यी कुराहरू यहाँ देखेको छैन, फ्रीमा गरेको चाहिँ केही देख्दैन।
पक्कै पनि अब गरेको देख्दैन, यस्तै नै हो होइन।